नेपाली राष्ट्रिय टिमका एक महत्त्वपूर्ण सदस्य कुशल भुर्तेल र नेपाली प्रिमियर लिग एनपीएलको पहिलो संस्करणमा फ्लप भएका छन्। उनले कप्तानी गरेको पोखरा एभेन्जर्स 7 खेलमा 5 हार बेहोर्दै प्रतियोगिताको लिग चरणबाटै बाहिरिएको छ। भुर्तेलको एनपीएल यात्रा डक आउटबाट सुरु भयो भने डक आउटमै अन्त्य भयो। पोखरा एभेन्जर्सको पहिलो खेलमा चितवन राइनोज विरुद्ध ओपनिङमा आएका भुर्तेल पहिलो बलमै आउट भएका थिए। पोखराको अन्तिम खेलमा तेस्रो नम्बरमा आएका उनी 3 बल खेलेर आउट भए। यी दुई बीचका 5 खेलमध्ये 4 खेलमा ब्याटिङ गरेका भुर्तेलले बनाएको उच्च स्कोर हो 31 रन। पहिलो खेलमा डट आउट भएपछि दोस्रोमा उनले आफूलाई तेस्रो नम्बरमा झारेका थिए। जनकपुर बोल्ट्स विरुद्धको सो म्याचमा पनि उनले 6 खेलमा 6 रन मात्र जोड्न सके। तेस्रो म्याचमा लुम्बिनी विरुद्ध उनी ब्याटिङमा आउनै परेन। ओपनर जोडी एन्ड्रयू गौस र दिनेश खरेलले नै पोखरालाई 171 रनको लक्ष्यसम्म पुर्याएको थियो। चौथो म्याचमा कर्णाली विरुद्ध पनि भुर्तेल चलेनन्। 11 बलमा 10 रन बनाएर आउट भए। विराटनगरको पाँचौं खेलमा भुर्तेलले 34 बलमा 31 रन जोडे। यही नै उनको प्रतियोगितामा सबैभन्दा ठूलो स्कोर हो। यो खेल बराबरीमा टुङ्गिएपछि सुपर ओभरमा पोखरा पराजित भएको थियो। छैटौँ खेलमा पनि भुर्तेलले निराश बनाए। पोखरा विरुद्ध उनको ब्याटबाट 10 बलमा 7 रन मात्रै निस्कियो। सुदूरपश्चिम विरुद्ध उनी 0मा आउट भए। यसरी प्रतियोगिताका 6 खेलमा ब्याटिङ गर्दा उनले कुल 54 रन जोड्न सके। उनी प्रतियोगितामा अहिलेसम्म सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा 46औं स्थानमा छन्। राष्ट्रिय टिमबाट अहिलेसम्म नखेलेका थुप्रै युवा ब्याटरले उनको भन्दा धेरै रन जोडेका छन्। कुशलको यो खराब प्रदर्शनले पोखरालाई निकै धक्का पुगेको थियो। टिमलाई ब्याटिङमा सबैभन्दा बढी उनैबाट आशा थियो, किनकि राष्ट्रिय टिमबाट खेल्दा कुशलले त्रिवी मैदानमा उत्कृष्ट ब्याटिङ गर्दै आएका छन्। अन्तर्राष्ट्रिय करियरको पहिलो 3 टी20 खेलमै लगातार 3 अर्धशतक बनाउने विश्व कीर्तिमानीधारी कुशल नेदरल्यान्ड्स जस्तो बलियो टिम विरुद्ध त्रिवी मैदानमा उनले यस्तो कीर्तिमानी राखेका थिए। त्यति बेला आइसिसीले उनलाई प्लेयर अफ the month समेत घोषणा गरेको थियो। त्यसयता पनि कुशलले अन्तर्राष्ट्रिय म्याचहरूमा थुप्रै अविस्मरणीय इनिङहरू खेलिसकेका छन्। जिम्बाब्वे विरुद्धको एक दिवसीयमा उनी 99 रन बनाएर आउट भएका थिए। एसिया कपमा भारत जस्तो शक्तिशाली टिम विरुद्ध समेत विस्फोटक पारी खेल्दै सबैको नजरमा पर्न सफल भए। यद्यपि उनको प्रदर्शनमा एकरूपता भने छैन। सुरुमै जोखिम लिएर खेल्ने शैलीले कुशललाई बारम्बार समस्यामा पारिरहेको हुन्छ। त्यसो त त्रिवीको पिचले एनपिएलमा ब्याटरहरूलाई त्यति सहयोग गरिरहेको छैन। यहाँको पिच परम्परागत रूपमा ब्याटिङ मैत्री हुने गर्थ्यो, तर अहिले बलर र खास गरी स्पिनरलाई बढी मद्दत पुर्याइरहेको छ। यद्यपि सुझबुझका साथ ब्याट चलाउनेहरूको ठूलो स्कोर पनि बनाइरहेका छन्। कुशलको कतै न कतै प्राविधिक कमजोरी उजागर भएको छ। खास गरी नयाँ बललाई खेल्दा अपनाउनु पर्ने सावधानीमा उनी चुकिरहेका हुन्छन्। प्राय आक्रामक सट खेल्दा खोज्दा नै आउट भएका छन्। राष्ट्रिय टिममा ब्याट नचल्दा पनि कुशलले बलिङबाट क्षतिपूर्ति गरिरहेका हुन्छन्। उनी नियमित बलर होइनन्, तर उनको पार्ट टाइम लेग स्पिन राष्ट्रिय टिममा समेत निकै प्रभावकारी हुने गर्छ। उनी नपत्याउँदो गरी विकेट लिन्छन्। एनपिएलमा उनको बलिङ औसत रह्यो। प्रतियोगिताका 6 खेलमा 14.1 ओभर बलिङ गर्दा कुल 113 रन खर्चेर 5 विकेट लिए। कुशलबाट बलिङभन्दा पनि ब्याटिङमै आशा गरिन्छ। उनी नेपाली टिमका रेगुलर ओपनर हुन्। अहिले तेस्रो स्थानमा खेल्न थालेका छन्। अहिले उनको फर्मले गर्दा राष्ट्रिय टोलीमा स्थान बनाउन सक्छन् वा सक्दैनन् भन्ने सन्देह पैदा भएको छ। थुप्रै युवा खेलाडीले उत्कृष्ट ब्याटिङ गरिरहँदा कुशलको स्थान सुरक्षित देखिँदैन। यद्यपि क्रिकेटमा भन्ने गरिन्छ कि फर्म अस्थायी हो र क्लास स्थायी। आशा गरौँ कि कुशल यो एनपिएलको प्रदर्शनलाई बिर्सिएर चाँडोभन्दा चाँडो आफ्नो लक्ष्यमा फर्कन सकुन्।